काठमाडौँको यो खाल्डोमा बसेर सम्झिरहेछु। गाउँमा मान्छे हिँड्ने बाटाहरूमा झारपात हिँडिरहेछन् सायद, झार फुलेर उखेल्नै सकिँदैन सायद। भदौवासले आउँदैछु भन्छ, वासक्या फ्यामलाई जान, वाफपम पकाउन, घोगा लाग्यो लागेन मकैको बोटमा। म सोचिरहेछु यो सहरमा। उतिसका रुखहरू हिँड्दै हिँड्दै घेरिसके घरै र कुरिरहेछन् चौकीदार भएर। मान्छेको मन डराउँछ या डराउँदैन, मनले सोचिरहेछ घरै घरको यो सहरमा। गाउँमा त घाम र पानीले पनि वर्षा सकियो भन्छन्, झरी र बादलले पनि शरद आउँदैछ भन्छन्। गोयाङ बनाउन कोसो लाग्यो कि लागेन होला, भटमासको बोटमा सम्झिरहेछु काठमाडौँको यो सरोवरमा। के वर्षा के हिउँद केही ठम्याउन सकिन्न यहाँ, को आफ्नो को बिरानो चिनाजानी गर्न कुराकानी गर्न कहाँ फुर्सद छ र व्यस्तताको जालोले झेलिएको यो सहरमा। सयौं फूलहरूको बगैँचारूपी यो सहरमा सबै चिजले पूर्ण छौ र पनि गाउँमा जे छ त्यो छैन, शान्ति छैन, सामिप्यता छैन, समय छैन। कहाँ खोजु म, कहाँ पाउनु र अभावले झेलिएको यो सहरमा। मिरमिरे बिहानदेखि झिसमिसे साँझसम्म धुलो र धुवासरी पछ्यौरीले छोपिएको यो नगरमा भौतारिँदै गर्दा दिनले जब आँखा चिम्लन्छ, सारा मनहरू निदाइसक्दा, निर्जीव तनहरू निदाइसक्दा यो मन स्मृतिको सिरानीमा, ऋणको बिछ्यौनामा, गाउँघरको कल्पनामा हराइरहेको हुन्छ यो भिडभित्रको शून्यतामा। कातो रातले जब आँखा उघार्छ तब चिमोड्दै धकेल्दै बाध्यताले फेरि लपेट्छ मान्छेहरूको भिडभित्र। कतिन्जेल बाँच्नु, कतिन्जेल चल्नु काठमाडौँको यो खाल्डोमा। म सोध्छु थोचे पोलो भरियो भरिएन कोदोबारीमा, गोयाङ सुकाउने मर्चा सुकाउने सरङमा, जिल्या र भाङ्राहरूमा ढुसेले पो राज गर्न थाल्यो कि सायद। हो, म यही सोचिरहेछु अरूहरूको सहरमा।